सुरुको एक स्टेप सफल भएर बाँकी पछिका 10 स्टेप असफल हुनु छ भने सुरुको स्टेपको सफलता पनि म चाहिन्न भनेर भन्छु। चाहे त्यो कुनै एउटा मान्छेको लाइफको सफलता किन नहोस्, चाहे कुनै एउटा संस्थाको या कुनै क्लबको सफलता किन नहोस्। यही हालत भोग्नु परेको छ प्रिमियर लिग क्लब चेल्सीले। च्याम्पियन्स लिगमा जब यसले बार्सिलोनालाई 3-0 हरायो, चेल्सी एफसीको असली दशा त्यहाँबाट सुरु भयो। त्यसपछिका यसले कन्टिन्यू 8वटा म्याचमा 3 ड्र, 3 लस र 2 मात्रै जितेको छ क्या। हुँदा हुँदा हिजो आफ्नो होममा एस्टन भिल्लासँग पनि 2-1 को स्कोर लाइनले हार्यो। अब यहाँनिर एस्टन भिल्लासँग हार्यो भनौँ, अनि एस्टन भिल्लासँग हारेको कुरालाई हामी नर्मल चाहिँ नलिउँ है त। एस्टन भिल्ला त्यो टिम हो जो आफ्नो अन्तिमको एउटै रोमा 11वटा म्याचमा कहीँ पनि ड्र पनि भएको छैन, हारेको पनि छैन लास्टको कन्टिन्यू 11 म्याचमा। त्यस्तो टिम हो एस्टन भिल्ला। एस्टन भिल्लासँग हार्नु त्यस्तो सरप्राइज त होइन। सुरुको हाफमा जब पेड्रोको एक गोलले अग्रता लिएको चेल्सीले सेकेन्ड हाफमा नै नियन्त्रणमा रहन नसकेर वाटकिन्सको दुईटा शानदार गोल, एउटा त अन्तिमको 84 मिनटमा आएको गोलले यो गेममा हार्न पुगेको छ। र योसँगै एस्टन भिल्लालाई एकदमै धेरै धेरै बधाई छ र यो सिजनको प्रिमियर लिगको टाइटल जितेर सबलाई सरप्राइज गरिदिन मेरो शुभकामना पनि छ।